हिजोबाट चाहिँ हामीले ओपन च्यानल फ्लो स्टार्ट गरेका थियौँ। त्यसको एकचोटि चाहिँ रिभाइज गरिहालौँ। ओपन च्यानल फ्लोमा चाहिँ अब सोध्न सक्ने क्वेसनहरू हामीले थ्योरी पार्टहरू मात्रै गरेका थियौँ, त्यसमध्ये पनि केही केही बाँकी नै छ। सो यो च्याप्टरबाट चाहिँ यदि थ्योरीबाट सोध्यो भने चाहिँ म्याक्सिमम चान्स के को हुन्छ भने सबभन्दा पहिले त difference between pipe flow and open channel flow. यसको कमसेकम पाँचवटा डिफरेन्स र इक्जाम्पल सहित है, कमसेकम पाँचवटा डिफरेन्स चाहिन्छ, इक्जाम्पल सहित चाहिन्छ। यो चाहिँ पढि नै हाल्नु है इक्जामको लागि। त्यस पछाडि types of flow, types of flow. अब टाइप्स अफ फ्लोमा हामीले क्रिटिकल सब क्रिटिकलहरू जुन पढेका थियौँ नि, बेस्ड अन यो दुईटा कुरा, बेस्ड अन रेनोल्ड्स नम्बर थियो एउटा, अर्को थियो बेस्ड अन फ्रड नम्बर भनेर। यो कुरा चाहिँ पढिहाल्नु। जस्तै Reynolds number less than 500 or 600, कुनै कुनै किताबमा चाहिँ 600 पनि दिएको हुन्छ। यस्तो भ्याल्यु छ भने यसलाई चाहिँ हामीले लेमिनार फ्लो भन्छौँ। यदि यो रेनोल्ड्स नम्बरको भ्याल्यु 500 भन्दा ठुलो छ तर 2000 भन्दा सानो छ भने यसलाई हामीले ट्रान्जिसन फ्लो भनेका थियौँ, ट्रान्जिसनल फ्लो। त्यस पछाडि यदि रेनोल्ड्स नम्बरको भ्याल्यु 2000 भन्दा ठुलो छ भने यसलाई हामीले टर्बुलेन्ट फ्लो भन्छौँ, टर्बुलेन्ट फ्लो भन्छौँ। अर्को चाहिँ बेस्ड अन फ्रड नम्बर दिएको छ। फ्रड नम्बर भनेको जस्तै एफआर को भ्याल्यु यदि लेस देन 1 छ भने यसलाई हामीले सब क्रिटिकल भन्छौँ, यसलाई हामीले सब क्रिटिकल फ्लो भन्छौँ। त्यसरी नै Froude number equal to 1 छ भने यसलाई हामीले क्रिटिकल फ्लो भन्छौँ, क्रिटिकल फ्लो भन्छौँ। र Froude number greater than 1 छ भने यसलाई चाहिँ सुपर क्रिटिकल फ्लो भन्छौँ, सुपर क्रिटिकल फ्लो। अब यो दुईटा एमसिक्यू को लागि पनि इम्पोर्टेन्ट छ र थ्योरिटिकल क्वेसनको लागि पनि इम्पोर्टेन्ट छ। अब थ्योरिटिकल क्वेसन भनेको त्यही 5 मार्क्सको लागि सोध्ला, एक्सप्लेन गर्न भन्ला अथवा त्यसको बारेमा त्यसको त्यो कुराहरू लेख्न भन्ला है। सो यो दुइटै चाहिँ सोध्न सक्छ त्यहाँ। र अर्को कुरा चाहिँ मैले के भनेको थिएँ भने जस्तै यो सब क्रिटिकल छ भने यसको अर्को अर्को नाम दिएर पनि सोधिरहेको हुन्छ हामीलाई एमसिक्यूमै। सो सब क्रिटिकल फ्लोलाई चाहिँ हामीले ट्रान्क्विल फ्लो पनि भन्छौँ और यसैको अर्को नाम चाहिँ स्ट्रिमिङ फ्लो पनि छ। यसलाई चाहिँ ट्रान्क्विल अर स्ट्रिमिङ फ्लो पनि भनिन्छ है यो सब क्रिटिकल फ्लोलाई। त्यसरी नै सुपर क्रिटिकल फ्लोको अर्को नाम चाहिँ सुटिङ फ्लो पनि छ अथवा यसैलाई ऱ्यापिड फ्लो पनि भनिन्छ अथवा यसैलाई टोरेन्सियल फ्लो पनि भनिन्छ, टोरेन्सियल फ्लो पनि भनिन्छ। यति कुरा चाहिँ हामीले सम्झिनु पर्यो। अरू टाइप्स अफ फ्लोमा चाहिँ जस्तै हामीले पढेका थियौँ steady, non steady, steady, non steady, यो सबैको आफ्नो कन्डिसन थियो। जस्तै स्टेडीको लागि के थियो भने मानौँ न del V by del T is equal to 0, non स्टेडीको लागि del V by del T is not equal to 0। यो इक्वल टु 0 किन? किनकि with respect to time constant रह्यो, यसमा चाहिँ कन्सट्यान्ट रहेन। त्यसरी नै यसमा हेर्छौँ भने हाम्रो युनिफर्म एन्ड नन युनिफर्म थियो, युनिफर्म र non uniform. Uniform and non युनिफर्ममा के भयो भने विथ रेस्पेक्ट टु स्पेस हेऱ्यौँ हामीले। यसमा चाहिँ कस्तो भइदियो भने del V by del S is equal to 0, non युनिफर्मको लागि चाहिँ del V by del S, sorry यसमा चाहिँ इक्वल टु 0, यसमा चाहिँ not equal to 0। Okay, so यति कुरा चाहिँ हामीले हेरेका थियौँ। र नन युनिफर्म फ्लोमा चाहिँ दुई तिनवटा अझै आएको थियो, जस्तै ग्रेजुअली भेराइड फ्लो आएको थियो, ऱ्यापिडली भेराइड फ्लो आएको थियो अनि स्प्याटियली भेराइड फ्लो आएको थियो। यति कुरा चाहिँ हामीले याद राख्नु पर्यो टाइप्स अफ फ्लोमा। यदि बेस्ड अन केही केही सोधेको छ भने चाहिँ यसरी दिन्छौँ हामीले, होइन यदि यतिकै सोधेको छ 5 मार्क्सको लागि अनि सबै कुरा लेख्नु पर्यो हामीले। त्यस पछाडि चाहिँ केही केही एलिमेन्ट्सहरूको बारेमा हामीले हेरेका थियौँ। जस्तै मानौँ न हाम्रो फ्लो सेक्सन यस्तो रेक्ट्याङ्गुलर छ, फ्लो सेक्सन हाम्रो यस्तो रेक्ट्याङ्गुलर छ मानौँ, र पानी चाहिँ यहाँसम्म फ्लो भइरहेछ, यहाँसम्म। अब यो जुन पानी फ्लो भइरहेछ, यो पानीको त यो हाम्रो च्यानल त यसरी जान्छ नि त, भित्रतिर जान्छ यसरी होइन। हाम्रो च्यानल के भइरहेछ, यसरी भित्रतिर गइरहेछ, मतलब यो पानी पनि यसरी भित्रतिर छ, यो पानी पनि यसरी भित्रतिर छ। सो त्यो भित्र कतिसम्म छ त्योसँग अहिले मलाई त्यो केही मतलब भएन, मलाई चाहिँ यसको यो क्रस सेक्सन चाहिएको। यो क्रस सेक्सन भनेको यो अगाडिको पार्ट मात्रै चाहिएको हो मलाई, यो यति पार्ट चाहिएको। अब यति पार्ट भन्दा पनि मलाई चाहिने भनेको खासमा यो हो, यो यतिसम्म चाहिएको, जहाँसम्म पानी फ्लो भइरहेछ नि त्यतिसम्मको चाहिएको छ मलाई, त्यति कुरा चाहिँ मैले लिने हो। अब यो जुन पानी फ्लो भइरहेछ, यो पानी कति डेप्थमा फ्लो भइरहेछ, मानौ वाई डेप्थमा फ्लो भइरहेछ, र यसको यो जुन बटम विड्थ हामीले देखिरहेछौँ, मानौ यसको बटम विड्थ बी छ अथवा क्यापिटल बी जे भन्दा नि भयो। अब यसमा चाहिँ हामीले दुई तिनवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ फ्लो एरिया, जसलाई हामीले ए भनेर डिनोट गर्छौँ। Now flow area is equal to यो कति एरियामा, यो अगाडिको यो हेर्दा चाहिँ हामीले एउटा रेक्ट्याङ्गल जस्तै देखिरहेछौँ होइन, यो यसको cross sectional area perpendicular to the direction of flow. अब डाइरेक्सन अफ फ्लो यता भित्रतिर छ होइन, र यसको पर्पेन्डिकुलर एरिया भनेको यही एरिया हो। सो यो एरिया मलाई चाहियो है, the cross sectional area perpendicular to the direction of flow. So यो एरिया भनेको के भइदिन्छ भने बी इन्टु why भइदिन्छ, बी इन्टु why भइदिन्छ। त्यसरी नै मलाई चाहिन्छ वेटेड पेरिमिटर, वेटेड पेरिमिटर चाहिन्छ मलाई। वेटेड पेरिमिटरलाई हामीले पीले डिनोट गर्छौँ, वेटेड पेरिमिटरलाई हामीले पीले डिनोट गर्छौँ। अब यसमा हेर्छौँ भने वेटेड पेरिमिटर भनेको के हो भने यो पानीले यो च्यानलको कति लेन्थलाई चाहिँ टच गरेको छ भन्ने बुझिन्छ। जस्तै कति लेन्थलाई चाहिँ भिजाइरहेछ यसले, वेटेड भनेको के कति लेन्थलाई त्यसले भिजायो। जस्तै यहाँबाट यो यति लेन्थ प्लस यो तलको लेन्थ प्लस यो यति लेन्थ भने पछाडि कति कति भयो भने वाई प्लस बी प्लस फेरि वाई, एउटा यो भनेको वाई भयो, यो भनेको बी भयो, यो भनेको फेरि वाई भयो। अब यसको यो टोटल डेप्थ केही न केही होला होइन, यो च्यानलको टोटल डेप्थ केही न केही होला, तर त्यो डेप्थसँग मलाई मतलब छैन। मलाई कुन डेप्थसँग मतलब छ त यो फ्लोको डेप्थसँग। यदि कुनै कुनै बेला क्वेसनमा के हुन्छ भने तिमीलाई क्वेसनमा के दिइदिन्छ, अ च्यानल अफ यति मिटर विड्थ एन्ड यति डेप्थ भनेर दिइदिन्छ। मानौ कुनै च्यानल छ जसको 3 मिटर विड्थ छ र 4 मिटर डेप्थ भनिदियो, 3 मिटर विड्थ र 4 मिटर डेप्थ भनिदियो र के भनिदियो भने वाटर रनिङ फुल भनिदियो, वाटर रनिङ फुल भनेर भनेको छ। हो, यो केसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने हाम्रो पानीको लेभल कहाँसम्म छ त यहाँ माथिसम्म नै छ, पुरै फुल भएर चाहिँ रनिङ भइरहेछ। यसको मतलब यो वाइको भ्यालु कति भइदिन्छ अब 4 मिटर भइदिन्छ, यो टोटल नै वाइ भइदिन्छ, किन पानी त मेरो यहाँसम्म छ नि त। हो, त त्यो च्यानलको डेप्थ कति दिएको छ त्योसँग अहिले मतलब छैन मलाई, यो सबै निकाल्न मलाई के चाहिन्छ त यो पानीको डेप्थ चाहिन्छ, पानी चाहिँ कति डेप्थसम्म छ त्यो कुरा चाहियो। सो यसैलाई चाहिँ अब हामीले के लेख्न सक्छौँ भने बी प्लस 2y भनेर हामीले लेख्न सक्छौँ है। Wetted perimeter P is equal to Y plus B plus Y भयो। यो कसरी भयो भने यो तिनवटा लेन्थ हामीले हेऱ्यौँ, यो प्लस यो प्लस यो, यो पानीको लेन्थ चाहिँ नहेर्ने, किन पानीको लेन्थ यो त यसको च्यानलको टचमा छैन नि त, कन्ट्याक्टमा त छैन नि, च्यानलको कन्ट्याक्टमा भनेको यो तिनवटा साइडको मात्र हो, त्यही भएर हामीले तिनवटा साइडको मात्रै लियौँ, यो तिनवटा साइड, यो प्लस यो र प्लस यो, यो तिनवटा साइडको मात्रै लियौँ। So wetted perimeter P is equal to B plus 2y हुने भयो। त्यसरी नै अब मलाई एउटा हाइड्रोलिक रेडियस भन्ने चाहिन्छ, हाइड्रोलिक रेडियस भन्ने चाहिन्छ। हाइड्रोलिक रेडियसको केसमा अब के भइदिन्छ भने यसलाई चाहिँ हामीले आर भनेर डिनोट गर्छौँ। Now R is equal to A by P हुन्छ है। आर भनेको के हो, ए र पी को रेसियो। सो ए भनेको बी इन्टु why र पी भनेको बी प्लस 2y। यो कसको केसमा त? रेक्ट्याङ्गुलर च्यानलको केसमा भयो। यो रेक्ट्याङ्गुलर च्यानलको केसमा भयो। त्यसरी नै यदि क्वेसनले हामीलाई ट्रापेजोइडल भनेर सोधिएको छ भने, क्वेसनले हामीलाई ट्रापेजोइडल च्यानल दिएको छ। ट्रापेजोइडल च्यानल भनेको अब यो दुईटा साइड चाहिँ स्लोप्ड हुन्छ। यसको ट्रापेजोइडलमा स्लोपिङ च्यानल हुन्छ। त्यो च्यानल चाहिँ कस्तो हुन्छ भने एउटा यसरी स्लोप गयो, यो तल यसरी हरिजेन्टल छ र यो यसरी स्लोप गयो। यसको केही न केही यसरी तिमीलाई स्लोप दिएको हुन्छ क्वेसनमा है। हरिजेन्टल is to भर्टिकलमा केही न केही हामीलाई यसरी स्लोप दिएको हुन्छ। अब यसको केसमा पनि हामीलाई एरिया चाहिन्छ, यसको केसमा पनि हामीलाई वेटेड पेरिमिटर चाहिन्छ। त्यो सबै कुरा हामीले निकाल्नु पर्ने हुन्छ। सो यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यसलाई चाहिँ तीनवटा पार्टमा हामीले डिभाइड गर्नु पर्यो। जस्तै मानौँ न पानीको लेभल यहाँसम्म छ, पानीको लेभल मानौँ यहाँसम्म छ यसरी, यो मानौँ ए छ, यो बी छ, यो सी छ र यो डी छ। अब यसको डाइरेक्ट फर्मुला याद छ भने ठिक, याद छैन भने चाहिँ यसलाई के गर्ने, यसलाई यसरी माथितिर लिएर जाने, यसलाई यसरी माथितिर लिएर जाने, यसलाई पनि यसरी माथितिर लिएर जाने। ल, अब यो ए बी सी डी, यो भनेको ई भइदियो, यो भनेको एफ भइदियो। अब यहाँ हेर्छौँ भने तीनवटा सेक्सन आयो, एउटा सेक्सन, दुईटा सेक्सन र तीनवटा सेक्सन। सेक्सन 1 र सेक्सन 3 हेर्छौँ भने ट्रायङ्गल छ, सेक्सन 2 भनेको रेक्ट्याङ्गल छ अघिको जस्तै। र यसको यो तलको यो लेन्थ हामीलाई बी दिएको छ, यो भनेको बी दिएको छ र यो भनेको हामीलाई वाई दिएको छ, यो दिएको छ वाई। त्यस पछाडि यहाँ केही न केही हामीलाई जेड दिएको हुन्छ। Z is equal to horizontal by vertical गरिदिनुपर्छ हामीले। अब क्वेसनले चाहिँ हामीलाई हरिजेन्टल is to vertical केही न केही दिएको हुन्छ हो, त्यो दुईटालाई चाहिँ हामीले के गर्छौँ भने एड गरिदिन्छौँ, सरी एड भन्छु, यो यसरी हामीले रेसियो निकाल्नु पर्ने हुन्छ। सो एच बाई भी गरिदिन्छौँ हामीले त्यसको लागि। अब त्यस पछाडि चाहिँ यसो निकाल्दा चाहिँ जस्तै यो बी छ भने यो भनेको यो ए देखि ई, यो भनेको चाहिँ जेड वाई भइदिन्छ, यो भनेको पनि जेड वाई भइदिन्छ, यो भनेको पनि जेड वाई भइदिन्छ। यसको मतलब के हुन्छ भने जस्तै यो जेड वाई र जेड वाई किन भयो भने यो स्लोपले गर्दा, मानौ न के भइरहेछ भने यो बी होइन, यो चाहिँ वाई छ हाम्रो, ल यो भनेको वाई हो। अब यहाँ के भइरहेछ भने यो सर्टेन स्लोप दिएको हुन्छ हामीलाई। अब त्यो स्लोपको आधारमा चाहिँ हामीले के गर्नु पर्यो, यो लेन्थ निकाल्नु पर्यो। अब त्यो लेन्थमा चाहिँ यो वाइले पनि खेल देखाउँछ केही न केही। अब सर्टेन भ्याल्यु हामीलाई दिएको हुन्छ, त्यो भ्याल्यु अनुसार चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब हामीलाई यसको एरिया चाहियो है, हामीलाई यसको एरिया चाहिन्छ। अब एरिया सोध्यो भने एरिया निकाल्न हामीले के गर्छौँ भने ए वान गर्छौँ प्लस ए टू गर्छौँ प्लस ए थ्री गर्छौँ, यसरी चाहिँ हामीले गर्नु पर्यो। अब ए वानमा र ए थ्रीमा हेर्छौँ भने हामीलाई ट्रायङ्गल छ र ट्रायङ्गलको दुइटैको हाइट सेम छ र दुइटैको बेस पनि सेम छ। हाइट र बेस सेम भयो भने दुइटैको एरिया पनि सेम हुन्छ। एरिया हामीले कसरी निकाल्छौँ, 1/2 into base into height गरेर। अब यसको बेस हेर्छौँ भने कति छ, जेड वाई छ। सो यसलाई मैले 1/2 into ZY into height हेर्छु भने वाई छ। सो यो भनेको कति भइदियो भने 1/2 ZY square भइदियो। यो कसको त, ए वानको लागि। त्यसरी नै ए थ्रीको लागि पनि त्यति नै हुन्छ, ए थ्रीको लागि पनि 1/2 ZY square नै हुन्छ। त्यसरी नै यो ए टूको लागि हेर्छौँ भने A two is equal to, A टूमा त हाम्रो रेक्ट्याङ्गल छ, सो यो भनेको बेस इन्टु हाइट हुने भयो, सो बी इन्टु वाई हुने भयो। अब यो तिनवटैलाई हामीले एड गरिदिन्छौँ। ए वान भनेको कति छ, 1/2 ZY square plus A two भनेको B into Y plus A three भनेको पनि 1/2 ZY square. अब यहाँ हेर त, यो आधी र यो आधी, यो दुइटै मिलेर एउटा बन्छ नि त सिङ्गल होइन। यो दुइटैले एड गर्छौँ भने के भन्छ हाम्रो जेड वाई स्क्वायर बन्छ प्लस बिवाई भयो हामीसँग। अब यहाँबाट हामीले के गर्छौँ भने वाईलाई कमन लिइदिन्छौँ, चाहे यसलाई यसरी लेख्दा पनि भयो होइन, बिवाई प्लस जेड वाई स्क्वायर, यो यति लिँदा पनि भयो डाइरेक्ट भ्याल्यु एरियाको लागि है, यति लिँदा पनि भयो। होइन भने चाहिँ यसलाई चाहिँ अझै के गर्न सकिन्छ भने ए is equal to यहाँबाट वाइ कमन लिने, वाइ बाहिर निकाल्यो भने के बच्यो हामीसँग? बी प्लस जेडवाई भनेर बाँकी बच्यो। यति भयो। सो यो भयो हाम्रो area of trapezoidal section. A is equal to y into B plus ZY भनेर आयो। त्यसरी नै अब पेरिमिटरको कुरा गरौँ। पेरिमिटर चाहिँ कसरी निकाल्ने? पेरिमिटर भनेको यो पानीले चाहिँ कति पार्टलाई भिजाएको छ। सो पानीले चाहिँ यति पार्टलाई भिजायो। यहाँ हेर, यो पार्ट प्लस यो पार्ट प्लस यो पार्ट, यो यति पार्टलाई भिजाएको छ पानीले है। हामीले के भन्न सक्छौँ? AB plus BC plus CD. So perimeter P is equal to AB plus BC plus CD. ल, अब यहाँ बिसी त मलाई थाहा छ बी छ। अब एबी र सिडी कति हुन्छ? यसको लागि हामीले के गर्छौँ भने यस्तो छ हाम्रो के होइन, यसरी छ, यसरी छ अनि यसरी छ, मानौँ यस्तो छ के। अब हामीले के गर्नु पर्यो भने यो निकाल्नु पर्यो, यो पार्ट र यो पार्ट निकाल्नु पर्यो। यसको लागि चाहिँ फेरि पनि हामीले के गर्छौँ भने यसैको युज गरिदियौँ। यो कति छ हाम्रो? जेडवाई छ। यो कति छ? वाई छ। यो भनेको जेडवाई छ, यो भनेको वाई छ। अब यो एउटा हाम्रो राइट एङ्गल ट्रायङ्गल हो, यस्तो छ अनि यस्तो छ। यो भनेको हाम्रो राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा यो एच मलाई चाहिएको छ होइन, यो लेन्थ मलाई चाहिएको हो। यसलाई चाहिँ मैले एकछिनलाई एच भनिदिएँ, यसलाई मैले पी भनिदिएँ, यसलाई मैले बी भनिदिएँ। अब यसमा यदि पाइथागोरस थ्योरम लगाउँछौँ भने h square is equal to P square plus B square हुने भयो। सो एच बराबर के हुन्छ? Root under P square plus B square, यति हुने भयो। ल, अब चाहिँ भ्याल्यु राखौँ। एच बराबर है, यो एच भनेको के हो भने यो एबी हो। एच भनेको के छ? एबी छ। So AB is equal to H बराबर के छ? रुट अन्डर पी को ठाउँमा हेर त, पी को ठाउँमा के छ मेरो? जेडवाई छ। पी को ठाउँमा जेडवाई छ। अब जेडवाई को होल स्क्वायर गर्दा चाहिँ के आउँछ? जेड स्क्वायर वाई स्क्वायर आउँछ। प्लस बी को ठाउँमा के छ? वाई छ। सो यहाँ हाम्रो वाई स्क्वायर हुने भयो। अब यहाँबाट मैले वाई स्क्वायर कमन लिन मिल्छ, वाई स्क्वायर कमन लिन मिल्यो, के बाँकी बच्यो? Z square plus 1। So यो वाई स्क्वायरलाई बाहिर निकाल्यो भने वाई बाहिर आयो यसरी, र यो भित्र चाहिँ के भइदियो भने 1 प्लस जेड स्क्वायर भइदियो। सो हामीले के थाहा पायौँ भने sloping side AB is equal to AB छ र अर्को यो पनि छ, सिडी पनि छ हैन, यो दुइटै त सेम हुने हो। AB is equal to CD is equal to कति? वाई इन्टु 1 प्लस जेड को स्क्वायर। सो अब चाहिँ हामीले के गरौँ भने पेरिमिटरको लागि एबी को ठाउँमा कति छ हाम्रो? Y into 1 plus Z square plus यो बिसी, बिसी भनेको त यो पार्ट भयो, यो भनेको त हामीसँग बी छ, प्लस यो सिडी भनेको पनि के भयो भने y into 1 plus Z square भयो। अब यो दुइटैलाई जोडिदिने, सेम सेम छ हाम्रो। सो यो भइदिन्छ 2y 1 plus Z square अनि प्लस बी। सो यसैलाई चाहिँ हामीले अब बीलाई अगाडि लेखौँ अनि बी प्लस 2y अनि 1 प्लस जेड स्क्वायर। यो भनेको यसको वेटेड पेरिमिटर भयो है। यो भने के भइदियो? Weighted perimeter. त्यस पछाडि अब फेरि मलाई चाहिन्छ हाइड्रोलिक रेडियस। हाइड्रोलिक रेडियसको फर्मुलामा धेरै युज छ है। यो भनेको हाइड्रोलिक रेडियस, हरेक फर्मुलामा यो सब कुरा हामीले फाइन्ड गर्नै पर्ने हुन्छ। फर्मुलाहरू डाइरेक्ट याद राख्ने, यसरी अब सबै डेराइभ गर्न गयो भने त पुरा दिन जान्छ त्यसमा एउटै न्युमेरिकलमा। सो यो सब याद राख्ने। Hydraulic radius R is equal to A by P. Now area कति छ हेर, एरिया भनेको y into B plus ZY, y into B plus ZY divided by weighted perimeter भनेको यति छ, B plus 2y 1 plus Z square. अब कति कति आउँछ भ्याल्यु पुट गर्ने, सबै भ्याल्यु दिएकै हुन्छ क्वेसनमा, त्यहाँबाट हाइड्रोलिक रेडियस आउँछ। अब यो दुईटा कुरा आइसके पछाडि त्यस पछाडि चाहिँ हामीले के गर्नु छौँ भने यो सबै भ्याल्युको लागि अब हामीलाई के फाइन्ड गर्न भनेको छ, हामीलाई कि त भेलोसिटी फाइन्ड गर्न भनेको हुन्छ कि त हामीलाई rate of flow that is discharge find गर्न भनेको हुन्छ। त्यसको लागि हामीसँग दुईटा इक्वेसन छ, एउटा चेजिज इक्वेसन र अर्को म्यानिङ्स इक्वेसन। एउटा छ हामीसँग चेजिज इक्वेसन भन्ने है।
यसमा ओपन च्यानल फ्लोमा युज हुने भनेको दुईटा इक्वेसन हो, एउटा चेजिज इक्वेसन र अर्को छ म्यानिङ्स इक्वेसन। एउटा चेजिज र अर्को म्यानिङ्स। अब चेजिज इक्वेसनले के भनेको छ भने V is equal to C multiplied by root RS, यसरी चाहिँ भनेको छ है। अब यो C भनेको चाहिँ चेजिज कन्स्ट्यान्ट भयो, यो भनेको चेजिज कन्स्ट्यान्ट भयो, यो क्वेसनमै दिएको हुन्छ यो भ्याल्यु, C को भ्याल्यु। त्यसरी नै यो R भनेको हाइड्रोलिक रेडियस हामीले यसरी नै फाइन्ड आउट गर्छौँ, जसरी रेक्ट्याङ्गुलर र यो ट्रेपाजोइडलको लागि, सरी रेक्ट्याङ्गुलर ट्रेपाजोइडल होइन रेक्ट्याङ्गुलरको लागि गऱ्यौँ। यो भनेको चाहिँ हाइड्रोलिक रेडियस भयो, हाइड्रोलिक रेडियस। र यो S भनेको हामीलाई बेड स्लोप दिएको हुन्छ, बेड स्लोप भनेर दिएको हुन्छ। इक्जाम्पलको लागि यो कसरी दिएको हुन्छ भने 1 in 4000, 1 in 2000 यसरी चाहिँ दिएको हुन्छ क्वेसनमा। 1 in 4000 दिएको छ भने S बराबर 1 बाई 4000 भइदिन्छ। यदि 1 in 2000 दिएको छ भने S is equal to 1 by 2000 भइदिन्छ। यसरी चाहिँ दिएको हुन्छ। यो भयो हाम्रो चेजिज इक्वेसन है, V is equal to C into root RS गरेर। अब यहाँ V आइसकेको छ, भेलोसिटी भनेको छ भने डाइरेक्ट यो फर्मुला युज गर्ने। क्वेसनमा हेर्ने, क्वेसनमा यदि मलाई यो C को भ्यालु दिएको छ भने, चेजिज कन्स्ट्यान्ट भनेर यदि C को भ्यालु दिएको छ भने हामीले यो फर्मुला युज गर्छौँ। होइन, यदि रफनेस कन्स्ट्यान्ट भनेर दिएको छ भने चाहिँ मेनिङ्स फर्मुला हामीले युज गर्छौँ है। ल, अब यो V हामीले फाइन्ड गरिसक्यौँ। V find गरिसके पछाडि हामीलाई यदि रेट अफ फ्लो भनेको छ भने, रेट अफ फ्लो पनि फाइन्ड गर्न भनेको छ भने, रेट अफ फ्लो भनेकै हाम्रो डिस्चार्ज हो, जसलाई हामीले Q ले डिनोट गर्छौँ। र Q बराबर हामीले के पढेका छौँ भने A into V हुन्छ हैन, Q is equal to AV। So यहाँ V हामीसँग छँदैछ, V को ठाउँमा अब हामीले के राख्छौँ, A into C into root RS। यो V को ठाउँमा मैले यहाँबाट फर्मुला उठाएर यहाँ राखिदिएँ। अब यो भने के भइदिन्छ भने AC root RS। यो भयो कसको लागि, Q को लागि भ्याल्यु। ल, Q को लागि चाहिँ यो फर्मुला हामीले युज गर्छौँ। सिधै V find गर्ने, त्यसमा A ले मल्टिप्लाई गरिदिने, कुरा खत्तम है। यो भनेको चेजेज इक्वेसन भयो। अब त्यस पछाडि चाहिँ के भयो भने यो म्यानिङले अब चेजेज कोफिसिएन्टलाई आरसँग र एउटा रफनेस कोफिसिएन्ट फ्याक्टर हुन्छ, त्यो तीनवटा कुरालाई चाहिँ त्यसले रिलेट गर्यो। रिलेट चाहिँ कसरी गरेको छ भने C is equal to 1 by N into R को पावर 1/6 भनेको छ त्यसले है। यो भ्यालु चाहिँ भनेको छ। कुनै कुनै बेला क्वेसनमा के हुन्छ भने हामीलाई C पनि दिएको हुन्छ, हामीलाई N पनि दिएको हुन्छ र भन्छ हाइड्रोलिक रेडियस फाइन्ड गर्नलाई। त्यति बेला हामीले यो रिलेसन युज गर्दा पनि भयो। अब C को ठाउँमा हामीले कति राख्छौँ, 1 बाई N R को पावर 1/6। अब हेर चेजेज इक्वेसनबाट हामीलाई के छ, V is equal to C into root RS छ हैन। यति छ हामीसँग चेजेज इक्वेसनबाट। C को ठाउँमा हामीले के गर्छौँ भने यो इक्वेसन राख्छौँ। सो अब के भइदिन्छ भने V is equal to C को ठाउँमा 1 बाई N into R को पावर 1/6 इन्टु रुट RS यति आयो। अब यसैलाई चाहिँ ब्रेक गरौँ, 1 बाई N into R को पावर 1/6 इन्टु यो रुटको मतलब हुन्छ पावर 1/2, यो कुरा थाहा छ होला हैन। यो रुटको मतलब के हुन्छ, पावर 1/2। सो R को पावर 1/2, S को पावर पनि 1/2 यति हुन्छ। अब यो R र R यो दुईटै सेम छ र मल्टिप्लाईमा छ, मल्टिप्लाईमा छ भने पावर के हुने हो, एड हुने हो। So R 1/6 plus 1/2 यो दुईटै पावरलाई एड गरिदिने, किन मल्टिप्लाईमा छ र दुईटैको बेस के छ, सेम छ यहाँ। अनि S 1/2। ल यो N into R को पावर हेर त, R को पावर यो 6 र 2 लाई यदि एलसिएम लिए भने यहाँ 6 आउँछ, यहाँ पहिलेदेखि 6 छ भने यहाँ मैले 1 लेखेँ र यहाँ अब 6 गर्नलाई 3 ले मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर माथि पनि 3 ले मल्टिप्लाई गर्ने। सो 3 1 जा 3, यो भनेको 3 भयो अनि s को पावर 1/2 भयो। सो 1 बाई n r को पावर 3 प्लस 1 4, 4/6 अनि s को पावर 1/2। अब यो 4 र 6 लाई क्यान्सल आउट गर्दा 2 2 जा 4 अनि 2 3 जा 6। सो अब फाइनल इक्वेसन चाहिँ के हुने भयो भने V is equal to 1 by n r को पावर 2/3 अनि s को पावर 1/2।
यो भयो भेलोसिटीको इक्वेसन र यसलाई चाहिँ म्यानिङ्स इक्वेसन भनिन्छ है। यो भनेको चेजिज इक्वेसन भयो भेलोसिटीको लागि र यो भनेको के भइदियो भने म्यानिङ्स इक्वेसन भइदियो, म्यानिङ्स इक्वेसन। यसमा पनि हामीलाई आर चाहिन्छ र एस चाहिन्छ, तर यसमा सी होइन, यसमा के को भ्यालु चाहियो? एन को भ्यालु चाहियो। एन भनेको के हो भने वेयर are र एस हामीलाई थाहा नै छ। एन भनेको के छ भने roughness coefficient factor, roughness coefficient factor. अब यो रफनेस कोएफिसिएन्ट फ्याक्टर भनेको जस्तै अर्देन च्यानल छ, चाहे कुनै अर्को च्यानल छ हामीसँग, मानौँ न यो अर्देन बनेको छ अथवा कन्क्रिटको बनेको छ, केहीको बनेको जहाँबाट पानी फ्लो भइरहेछ, यो सबैको रफनेस त फरक फरक होला नि हैन, सबैको रफनेस फरक फरक हुन्छ। हो त्यही रफनेसको आधारमा यो एनको भ्याल्यु छुट्याइएको हुन्छ। जस्तै अर्देन छ भने छुट्टै होला, कन्क्रिटको छ भने छुट्टै होला, ब्रिकको छ भने छुट्टै होला हैन, सबैको छुट्टा छुट्टै होला। यदि क्वेसनले मलाई अर्देन भनिदिएको छ भने र भ्याल्यु दिएको छैन भने नर्मली हामीले n is equal to 0.22 use गर्छौँ स्ट्यान्डर्ड भ्याल्यु। ल, अब यही फर्मुलामा फेरि मलाई यो भेलोसिटी नसोधेर फेरि मलाई डिस्चार्ज सोधिदियो अघिको जस्तै, फेरि मलाई डिस्चार्ज अथवा रेट अफ फ्लो भनेर सोधेको छ, रेट अफ फ्लो जसलाई हामीले क्यू भनेर डिनोट गर्छौँ। Now Q is equal to हामीले एरिया इन्टु भेलोसिटी पढेको हो हैन, देयरफोर क्यू बराबर के भइदिन्छ ए, अनि यहाँ भेलोसिटीको ठाउँमा के राख्न मिल्छ 1 बाई एन, are को पावर 2/3 र एस को पावर 1/2 राख्न मिल्छ। त्यसो भए फाइनल फर्मुला के भइदियो भने Q is equal to 1 by N into A into R को पावर 2/3 र एस को पावर 1/2। यो भयो डिस्चार्जको फर्ममा है। यो यति फर्मुला चाहिँ हामीलाई याद हुनु पर्यो। एउटा यो भयो चेजिज इक्वेसन भेलोसिटीको लागि, अर्को अझै तल आउँछौँ भने यो भयो हाम्रो चेजिज इक्वेसन डिस्चार्जको लागि। यदि सी दिएको छ क्वेसनमा त्यति बेला यो दुईटा फर्मुला युज गर्छौँ हामीले। यदि रफनेस कोएफिसिएन्ट फ्याक्टर दिएको छ भने हामीले म्यानिङ्स फर्मुला अथवा म्यानिङ्स इक्वेसन युज गर्छौँ। त्यसको लागि भेलोसिटीको लागि यो भयो र क्यूको लागि यो भयो। अब यो आर र एस कसरी फाइन्ड गर्ने? आर भनेको ए बाई पी हुन्छ र एरिया पनि निकाल्न जान्यौँ, यो वेटेड पेरिमिटर पनि निकाल्न जान्यौँ हामीले। एस भनेको यो भनेको bed slope 1 in 4000, 1 in यति यति दिएको हुन्छ भने 1/4000 गरिदिने, केही न केही भ्याल्यु आउँछ, चाहे यो एसको ठाउँमा डाइरेक्ट 1/4000 राख्दा भयो है। यति फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ, योभन्दा बेसी फर्मुला अझै यसको केही पनि छैन। अर्को चाहिँ के आइदिन्छ भने हामीलाई एउटा क्वेसन जुन सोधिरहेको छ, एक दुईचोटि सोधेको पनि छ, मोस्ट इफिसियन्ट भनेर। मोस्ट इफिसियन्ट च्यानल छ भने के गर्ने? मोस्ट इफिसियन्ट च्यानल अथवा यसैलाई चाहिँ इकोनोमिकल च्यानल भनिन्छ, इकोनोमिकल च्यानल भनिन्छ। अब यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने है, यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने जति कम पेरिमिटर त्यति धेरै डिस्चार्ज, मतलब वेटेड पेरिमिटर कम हुनु पर्यो र डिस्चार्जको भ्याल्यु चाहिँ बेसी हुनु पर्यो। अब यसलाई चाहिँ यदि मैले डिफाइन गर्नु पर्यो भने अथवा एक्सप्लेन गर्नु पर्यो भने कसरी गर्छु? एउटा चाहिँ यहाँबाट यो इक्वेसन लिएर गरौँ, यो Q is equal to AC root RS लिएर गरौँ है। यसको लागि चाहिँ मैले मोस्ट इफिसियन्ट च्यानल इकोनोमिकल च्यानलको लागि गरिरहेको छु। Q is equal to के छ हामीसँग A into C अनि रुट RS भनेर छ। यो फर्मुला लिएको मैले, A into C root RS भनेर यो फर्मुला लिएको मैले। अब यसलाई चाहिँ नर्मली AC नै लेखौँ र यो R को ठाउँमा मैले A by P लेख्न मिल्छ होला। यो R को ठाउँमा मैले के लेख्न मिल्छ? A by P लेख्न मिल्छ, A by P लेख्न मिल्छ अनि यसलाई जस्ताको त्यस्तै छोडिदिने। अब यसलाई चाहिँ के गरौँ भने यो A र P लाई चाहिँ बाहिर निकालेर यसलाई हामीले रुटभित्रै छोडिदिउँ। यो AC को AC भयो, त्यस पछाडि यो सबै मल्टिप्लाई र डिभाइडमै छ भने चाहिँ यसलाई के गर्न सकिन्छ, इन्टु रुट A र यो P डिभाइडमा छ भने डिभाइडेड बाई रुट P अनि इन्टु रुट S। यो रुट S लाई चाहिँ यतिकै छोडिदिउँ मैले। अब यो भने कति भइदिन्छ भने A into C into A को पावर 1/2 1/2, त्यसरी नै यसलाई अहिले यतिकै छोडिदिउँ अनि रुट P। ल अब यहाँ हेर, यहाँ चाहिँ A को पावर 1 छ, यहाँ चाहिँ 1/2 छ।
सो यो दुइटैलाई एड गर्नु पर्यो हामीले, किन यो दुइटै मल्टिप्लाईमा छ र यो दुइटैको बेस सेम छ। सो 1 प्लस 1 बाई 2 गर्छौँ भने 3 बाई 2 आउँछ। ए को पावर कति भइदिन्छ? 3 बाई 2 भइदिन्छ, into C into root S divided by root P, अनि यहाँ छ क्यू। सो एउटा फर्मुला चाहिँ हामीसँग के आयो भने Q is equal to A को पावर 3 बाई 2 अनि C into root S divided by root P भनेर आयो। ल, अब यहाँबाट चाहिँ हामीले के थाहा पाइरहेछौँ भने, हेर, यहाँबाट चाहिँ के थाहा पाइरहेछौँ भने एरिया बढ्यो भने, फ्लो एरिया बढ्यो भने डिस्चार्ज पनि बढ्छ है। फ्लो एरिया बढ्यो भने डिस्चार्ज पनि बढ्छ र पेरिमिटर घट्यो भने मात्र डिस्चार्ज बढ्छ। किन पेरिमिटर, वेटेड पेरिमिटर बढ्यो भने डिस्चार्ज त घट्ने हो नि, इन्भर्सली प्रोपोर्सनल छ। यहाँ चाहिँ Q is directly proportional to A है। अब ए को पावर 3 बाई 2 छ भने यसरी चाहिँ लेख्न सक्छौँ हामीले। त्यसरी नै Q is inversely proportional to 1 by root P भन्न सक्छौँ। यो पी को पावर बढ्यो भने क्यू घट्ने हो, पी को पावर घट्यो भने क्यू बढ्ने हो। अब यसको मतलब के हुन्छ भने यो मोस्ट इफिसियन्ट च्यानलको मतलब के हुन्छ भने हाई डिस्चार्ज, हाई डिस्चार्ज हुन्छ है। सबभन्दा बेसी डिस्चार्ज कति बेला आउन सक्छ? अब सबभन्दा बेसी डिस्चार्ज कति बेला आउन सक्छ भने यो एरिया बढाएर त मलाई मतलब भएन, एरिया बढायो भने त च्यानलको सेक्सन यतिकै पनि बढ्ने भयो हैन। सो यहाँ चाहिँ हामीले के हेर्नु पर्यो भने यो पेरिमिटर पनि छ। सो पेरिमिटरलाई चाहिँ कम गर्दा पनि के भइरहेछ, यो क्यूको भ्याल्यु बढिरहेछ। सो जति कम यो पीको भ्याल्यु हुन्छ नि त्यति धेरै क्यूको भ्याल्यु हुने भयो हैन। सो अब कति बेला हुन सक्छ त त्यो कन्डिसन, कति बेला पीको भ्याल्यु धेरै कम हुन सक्छ? जस्तै कि त मैले डेप्थ बढाउनु पर्छ, कि त मैले त्यसको विड्थ बढाउनु पर्छ, केही न केही त गर्नुपर्छ होला नि। हो, त्यतिखेरको कन्डिसन जति बेला पी मिनिमम र क्यू म्याक्सिमम, यस्तो कन्डिसन खोज्ने हामीले। त्यही कन्डिसनलाई नै चाहिँ हामीले के भन्छौँ भने मोस्ट इफिसियन्ट च्यानल अथवा इकोनोमिकल च्यानल। अब यसको लागि पनि हामीले केही केही न्युमेरिकल गर्नुपर्ने हुन्छ। यसको न्युमेरिकलको लागि चाहिँ हामीलाई यहाँ केही केही कन्डिसन दिएको छ, त्यो कन्डिसन एकचोटि हेरिहालौँ, त्यस पछाडि हामी न्युमेरिकलभित्र छिर्छौँ। ल, यहाँ चाहिँ एउटा टपिक छ हामीसँग इकोनोमिकल अथवा इफिसियन्ट हाइड्रोलिक सेक्सन भनेर यो दिएको छ। यो भने के छ भने conveys maximum discharge for a given area or requires minimum wetted perimeter भनेर यहाँ दिएको छ है। अब यो कन्डिसनमा के हुन्छ भने यो हाइड्रोलिक रेडियस चाहिँ म्याक्सिमम हुनु पर्यो। हाइड्रोलिक रेडियस के हुनुपर्छ? म्याक्सिमम हुनुपर्छ म्याक्सिमम डिस्चार्जको लागि। सो अब यदि रेक्ट्याङ्गुलर च्यानल दिएको छ भने कन्डिसन के हुन्छ? For most efficient rectangular channel B equals to 2y हुन्छ। यो कन्डिसन याद राख्ने, के हुन्छ? B is equal to 2y हुन्छ। जस्तै यो एउटा रेक्ट्याङ्गुलर च्यानल छ भने, यो एउटा रेक्ट्याङ्गुलर च्यानल छ भने यसको डेप्थ मानौ कति छ? Y छ र यसको यो विड्थ भनेको कति छ? B छ है। यो कति बेला मोस्ट इफिसियन्ट हुन्छ? जति बेला यो b को भ्याल्यु चाहिँ y को डबल हुने भयो। जस्तै यदि b को भ्याल्यु मानौ न, b को भ्याल्यु मानौ 8 मिटर छ भने, यो b को भ्याल्यु कति 8 मिटर छ भने y को भ्याल्यु कति हुनु पर्यो? 4 मिटर हुनु पर्यो। अब यहाँ हेरौँ त b is equal to 2y, 2 into y भनेको 4। सो यो भनेको b कति छ हाम्रो? 8 छ। सो 8 is equal to 8 हुने भयो हैन। यति बेला चाहिँ यो के हुन्छ? मोस्ट इफिसियन्ट च्यानल हुन्छ अथवा इकोनोमिकल च्यानल हुन्छ। सो रेक्ट्याङ्गुलरको केसमा चाहिँ यो कन्डिसन याद राख्ने, b equals to 2y। अब यहाँ हेर, area is equal to b into y भनेर हामीले पढेका छौँ। सो b को ठाउँमा हामीले 2y राख्न मिल्छ इन्टु y, यो भनेको 2y square. So area कति हुने भयो? 2y square हुने भयो। के को लागि त? इकोनोमिकल च्यानलको लागि। यति कुरा चाहिँ हामीले बुझिरहेको छौँ। त्यसरी नै यो वेटेड पेरिमिटर, वेटेड पेरिमिटरको लागि पनि यहाँ हेर, यो भनेको y, यो भनेको b र यो भनेको y। So wetted perimeter P is equal to y plus b plus y हामीले पढ्यौँ। सो यो भनेको b plus 2y। अब यहाँ हेर, यो b भनेको कति छ? b भनेको 2y छ। सो b को ठाउँमा कति राख्छौँ? 2y plus 2y। So यो भनेको कति भइदियो? 4y भइदियो। एरिया भनेको 2y square हुनु पर्यो है। एरिया भनेको कति हुनुपर्छ? 2y square हुनुपर्छ र वेटेड पेरिमिटर भनेको 4y हुनुपर्छ। सो समरी लेख्दा चाहिँ हामीले कसरी लेख्छौँ रेक्ट्याङ्गुलरको लागि? यहाँ हेर, रेक्ट्याङ्गुलरको लागि चाहिँ इकोनोमिकल सेक्सनमा हामीले के के कुरा याद राख्नु पर्यो भने सबभन्दा पहिले त यो एउटै कुरा याद राखे पुग्छ हामीलाई, b equals to 2y मात्रै याद छ भने अरू त हामीले निकालिहाल्छौँ यदि याद भएन भने। सो एउटा कन्डिसन यो भयो। सेकेन्ड कन्डिसन के छ भने यसको जुन एरिया छ, flow area, that should be equal to 2y square। र थर्ड कन्डिसन के छ भने यसको perimeter should be equal to 4y। यो पेरिमिटर भनेको वेटेड पेरिमिटर। सो एउटा यो कन्डिसन याद छ भने यो कन्डिसन हामीलाई आफै हामीले निकालिहाल्छौँ है। अब यो भयो। त्यस पछाडि चाहिँ यसको हाइड्रोलिक रेडियसको कुरा गर्छौँ भने रेडियस is equal to हामीले के पढ्यौँ? ए बाई पी भनेर पढ्यौँ। ए भनेको कति छ? 2y square छ। पी भनेको 4y छ। सो एउटा वाइले यो गयो अनि 2 2 जा 4, यो भनेको y by 2। So 4 नम्बरमा चाहिँ के लेखेँ मैले? यसको hydraulic radius is equal to y by 2 भनेर लेखेँ। यो कसको लागि छ भने रेक्ट्याङ्गुलर च्यानलको लागि भयो है। कति बेला? इकोनोमिकल सेक्सनको लागि। इकोनोमिकल सेक्सनको लागि यही सब कन्डिसन हामीले न्युमेरिकलमा पनि युज गर्छौँ है। यसको सोध्यो भने यति कन्डिसन चाहिँ याद राख्ने। ल, त्यसरी नै ट्रेपेजोइडल च्यानलको कुरा आयो भने है, ट्रेपेजोइडलको कुरा आयो भने ट्रेपेजोइडलमा यो कन्डिसन चाहिँ हामीले याद राख्नुपर्छ, b by 2 plus zy is equal to y into root under 1 plus z square। यो कन्डिसन हामीले याद राख्नु पर्यो। यो y into root 1 plus z square भनेको यसको स्लोपिङ साइड हो। यो भनेको यसको स्लोपिङ साइड छ र sloping side should be equal to b by 2 plus 2y। यो एउटा कन्डिसन चाहिँ हामीले याद राख्नु पर्यो यसको लागि, ट्रेपेजोइडलको लागि। अब यहाँबाट चाहिँ अरू कुरा चाहिँ हामीले निकाल्छौँ, बी को भ्याल्यु कति हुन्छ त्यो y को टर्ममा, त्यो कुरा चाहिँ हामीले सल्भ गरेर निकाल्छौँ। यसमा z को भ्याल्यु दिएको हुन्छ, z को भ्याल्यु राख्ने, त्यहाँबाट चाहिँ b को भ्याल्यु आउँछ, y को टर्ममा कति आउँछ त्यो हामीले न्युमेरिकल गर्ने बेला हेर्छौँ। अब स्लोपिङ साइड यति छ, b को भ्याल्यु यति छ, यहाँबाट आउँछ सबै थोक है। यो b को भ्याल्यु यो कहाँबाट आयो भने यसैलाई सल्भ गरेर आएको छ, यसैलाई सल्भ गरेर आएको छ b को भ्याल्यु। सो यति कुरा चाहिँ हामीले याद राख्छौँ। र यहाँ एउटा कम्पेरिजन टेबल दिएको छ। यो टेबलमा अब कन्डिसन कति कति, रेक्ट्याङ्गुलरको लागि कुन कन्डिसन याद राख्ने, ट्रेपेजोइडलको लागि कुन कन्डिसन याद राख्ने, सेप चाहिँ रेक्ट्याङ्गुलरको लागि सिम्पल रेक्ट्याङ्गल, यसको चाहिँ स्लोपिङ साइड भनेको यस्तो वाला भयो हैन, यो स्लोपिङ, यो स्लोपिङ। त्यस पछाडि इफिसियन्सी हेर्छौँ भने यसको राम्रो छ र प्र्याक्टिकली चाहिँ यो हामीले युज गर्छौँ फिल्डतिर ट्रेपेजोइडलको लागि। र हाइड्रोलिक रेडियस दुइटैको केसमा चाहिँ y by 2 र y by 2 नै हुन्छ। यति कुरा चाहिँ हामीले याद राख्नु पर्यो र यति याद छ भने चाहिँ न्युमेरिकल मजाले सल्भ गर्न सकिन्छ। अब न्युमेरिकलमा हामीलाई जे जे कुरा चाहिन्छ हामीले त्यो सबै कुरा हेरिसक्यौँ र अब हामीले के गर्दैछौँ भने न्युमेरिकलतिर छिरिरहेछौँ। ल, अब चाहिँ हामी न्युमेरिकलतिर जाउँ। न्युमेरिकल चाहिँ यसको त्यति गाह्रो छैन, जस्ट हामीलाई ए र पी को नलेज हुनु पर्यो, एरिया र पेरिमिटरको नलेज हुनु पर्यो। जस्तै सुरुमा चाहिँ हामीले एउटा सिम्पलबाट स्टार्ट गरौँ। Find the velocity of flow. Find the velocity of flow भनेको यहाँ मलाई भी फाइन्ड गर्न भनेको छ, एन्ड रेट अफ फ्लो भनेको यहाँ क्यू पनि फाइन्ड गर्न भनेको छ, of water through a rectangular channel of 6 meter wide and 3 meter deep। एउटा रेक्ट्याङ्गुलर च्यानल छ, रेक्ट्याङ्गुलर च्यानल 6 मिटर वाइड छ र 3 मिटर डिप छ। When it is running full, the channel is having bed slope as 1 in 2000। Take Chezy's constant C is equal to 55। Okay, यहाँ मलाई यसले भी फाइन्ड गर्न भनेको छ, यहाँ यसले मलाई क्यू फाइन्ड गर्न भनेको छ। जसमा एउटा कुनै च्यानल छ, यो च्यानलको विड्थ हेर्छौँ भने विड्थ दिएको छ 6 मिटर, विड्थ दिएको छ 6 मिटर र यसको डेप्थ दिएको छ हामीलाई 3 मिटर। मैले अघि नै के भनेको थिएँ, यदि च्यानलको डेप्थ दिएको छ भने चाहिँ त्यो च्यानलमा कति पानी फ्लो भइरहेछ त्यो कुरा पनि दिन्छ हामीलाई। यहाँ के भनिदिएको छ, when it is running full, मतलब पानी पुरै यहाँ छ, यहाँसम्म भने पछाडि बी को ठाउँमा हामीले 6 मिटर युज गर्छौँ र वाई को ठाउँमा हामीले कति युज गर्छौँ, 3 मिटर युज गर्छौँ। त्यस पछाडि के भनेको छ, the channel is having bed slope as 1 in 2000। यो भनेको एस को value S is equal to 1 in 2000 दिएको छ। यसलाई के गर्ने, 1 बाई 2000 गर्ने। यो गर्दा चाहिँ 0.0005 आउँछ यसको भ्याल्यु। त्यसरी नै अब चेजिज कन्स्ट्यान्ट सी को भ्याल्यु पनि दिएको छ, C is equal to 55 दियो। अब यो चेजिज कन्स्ट्यान्ट दिइसके पछाडि हामीले युज गर्ने भनेको चेजिज फर्मुला हो है। चेजिज फर्मुलामा भी इक्वल्स टु के थियो भने सी इन्टु रुट आरएस थियो। अब क्यू भनेको एरिया इन्टु भेलोसिटी गर्छौँ हामीले, पहिला भेलोसिटी फाइन्ड गर्ने र त्यो भेलोसिटीलाई एरियाले मल्टिप्लाई गरिदिने। अब यहाँ हेर, यसमा हामीलाई आर चाहियो, यसमा हामीलाई ए चाहियो। अब ए भनेको यो रेक्ट्याङ्गुलर च्यानल छ भने ए भनेको हामीले के पढेका थियौँ, बी इन्टु वाई पढेका थियौँ। यहाँबाट चाहिँ एरिया आउँछ 6 इन्टु 3 गरेर।
त्यसरी नै अब P पनि चाहिन्छ हामीलाई R find गर्न। P भनेको हामीले के पढेका छौँ भने B plus 2y पढेका छौँ है। यहाँ भ्याल्यु राख्ने कति? 6 प्लस 2 इन्टु 3, यहाँबाट P आयो। त्यसरी नै R बराबर हामीले के पढेका छौँ? A by P पढेका छौँ। अब यो सबै भ्याल्यु, A को भ्याल्यु यहाँबाट आउँछ, P को भ्याल्यु यहाँबाट आउँछ, यो दुइटैको रेसियो निकालेर हाम्रो हाइड्रोलिक रेडियस आउँछ। ल यहाँ हेर, width 6 meter, depth 3 meter, S is equal to 0.0005, Chezy's constant C is equal to 55। यति कुरा चाहिँ क्वेसनले दिएको छ। Flow area A is equal to B into Y, 6 into 3 गर्दा 18 square meter। Wetted perimeter P is equal to B plus 2y, this is equal to 6 into 2 into, sorry, 6 plus 2 into 3 भनेको 12 मिटर। त्यसरी नै hydraulic radius R is equal to A by P, so 18 by 12 गर्दा 1.5 मिटर आयो। अब चेजिज फर्मुला हामीले युज गर्छौँ, V is equal to C into root RS। अब C को भ्याल्यु छ 55, R को भ्याल्यु आएको छ 1.5, S को भ्याल्यु आएको छ 0.0005। सबै भ्याल्यु पुट गर्छौँ अनि लगभग यति आउँछ भ्याल्यु हाम्रो 1.51 मिटर पर सेकेन्ड। त्यस पछाडि अब मलाई डिस्चार्ज Q चाहिन्छ, Q equal to A into V, this equal to 18 into 1.51, यो भनेको यति आयो। ल यसरी नर्मल फर्मुला हामीले युज गऱ्यौँ भने सकिहाल्यौँ। त्यस पछाडि एकचोटि यो हामीलाई NEB 2081 रेगुलरमा सोधेको क्वेसन हो यो। यो क्वेसनले के सोधेको छ भने find the discharge through a trapezoidal channel of width 8 meter। यो B को भ्याल्यु दिएको छ 8 मिटर र साइड स्लोप दिएको छ कति भने 1 horizontal is to 3 vertical भनेर दिएको छ। सो यहाँ Z को भ्याल्यु कति आइदिन्छ भने 1/3 आइदिन्छ है। Z को भ्याल्युको लागि के गर्ने? हरिजेन्टल बाई भर्टिकल गर्ने। So Z is equal to 1/3 is equal to H by V आउँछ। ल त्यसरी नै depth of flow of water is 2.4 meter, यो Y को भ्याल्यु छ 2.4 meter and value of Chezy's constant C is equal to 50, C को भ्याल्यु चाहिँ 50 दिएको छ र बेड स्लोप दिएको छ 1 in 4000, 1 in 4000। यो बेड स्लोपको मतलब के हुन्छ भने जस्तै कुनै पनि च्यानल कति ढल्केको छ भन्ने कुरा देखाउँछ। यो 1 in 4000 को मतलब 4000 मिटर यदि हामीले हरिजेन्टली ट्राभल गर्यो भने त्यो बेड चाहिँ 1 मिटर भर्टिकली ढल्केको छ भन्ने कुरा बुझिन्छ। जस्तै कुनै यस्तो छ, यो यस्तो छ च्यानल, यो यसरी स्लोपमा त हुँदैन, यसरी स्ट्रेट छ। अब मानौ यो लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ, यो लेन्थ हामीलाई 4000 दिएको छ। 4000 दिएको छ भने यो यसको लेभल त यहाँ थियो सुरुमा, यसको लेभल यहाँ थियो, अहिलेको लेभल यहाँ छ। सो यो 4000 लेन्थ जाँदा चाहिँ कति ढल्कियो त? यो 1 मिटर ढल्केको छ। यसलाई चाहिँ हामीले 1 in 4000 भन्छौँ है। यो भनेको 1 in 4000 भयो, यो भनेको बेड स्लोप हो। ल अब चाहिँ के भनेको छ भने डिस्चार्ज फाइन्ड गर्न भनेको छ र चेजिज कन्स्ट्यान्ट दिएको छ। फर्मुला हामीलाई थाहा छ, Q is equal to A into V हुन्छ र V is equal to C into root RS हुन्छ। सो यसमा पनि अब R चाहियो, R को लागि मलाई A र P चाहिन्छ। त्यो सबै कुरा हामीले अघि पनि निकालेका थियौँ फर्मुलाहरू। ल bottom width B is equal to 8 meter, side slope 1 h is to 3 V दिएको छ। So Z equal to H by V equal to 1/3। त्यसरी depth is equal to 2.4 meter, Chezy's constant C equal to 50, bed slope is equal to 1 by 4000 गर्दा 0.00025। Now flow area trapezoidal च्यानलको लागि हामीले के पढेका थियौँ? A is equal to Y into B plus ZY पढेका थियौँ। अब यो सबै भ्याल्यु राख्ने अनि एरिया आउँछ 21.12 स्क्वायर मिटर। त्यसरी नै वेटेड पेरिमिटर, वेटेड पेरिमिटरको लागि हामीले पढेका थियौँ B plus 2y into root under 1 plus Z square भनेर पढेका थियौँ। यो सबै फर्मुला कसरी आयो त्यो कुरा मैले सुरुमै भनिदिएको थिएँ। So P is equal to calculate गर्दा यति आयो 13.06 मिटर। यहाँ पनि सिधै भ्याल्यु राख्ने, क्यालकुलेटरमा सल्भ गर्दै जाने है। त्यसरी नै hydraulic radius R, R is equal to A by P। अब ए यहाँबाट लिने, पी यहाँबाट लिने, भ्याल्यु राख्ने, 1.62 मिटर आयो। त्यस पछाडि अब मलाई भी चाहिन्छ र क्यू चाहिन्छ। अब सोध्न त क्यू मात्रै सोधेको हो, तर क्यूको लागि मलाई भी पनि चाहियो। अब यदि भी फाइन्ड गर्न मन लागेन भने डाइरेक्ट हामीले के गर्छौँ भने यहीँ सिधै discharge is equal to discharge Q is equal to A into V गर्छौँ होइन। ए भनेको ए छ, भी भनेको कति छ? C root RS. अब सिधै यहाँ भ्याल्यु राखिदिँदा पनि भयो, जसरी गर्दा नि हुन्छ। पहिले भी फाइन्ड गरेर एले मल्टिप्लाई गर्ने, त्यो गर्दा नि भयो है। होइन एकैचोटि गर्न मन लाग्यो भने सिधै Q equal to A into V लेख्ने अनि भी को ठाउँमा चाहिँ यो फर्मुला लेखिदिने। सो यो फर्मुला लेखिदिएँ अनि सक्यो।
सो यति सजिलो छ। यो चाहिँ 5 मार्क्सको लागि सोधेको थियो 2081 रेगुलरमा, यो 5 मार्क्सको लागि सोधेको थियो। सिम्पल यही दुईटा फर्मुला युज गर्ने हो हामीले, चेजिस फर्मुला अनि म्यानिङ्स फर्मुला। त्यसरी नै यहाँ के भनेको छ भने find the slope of the bed of a rectangular channel of width 5 meter when depth of water is 2 meter and rate of flow is given as 20 cubic meter per second. Take Chezy's constant C equal to 50. अब चाहिँ यहाँ मलाई S को भ्याल्यु चाहिएको हो है, यो बेड स्लोप मलाई चाहिएको छ, बेड स्लोप दिएको छैन र चेजिस कन्स्ट्यान्ट दिएको छ र अर्को कुरा के रेट अफ फ्लो दिएको छ, यसले मलाई Q को भ्याल्यु दिएको छ। अब Q को फर्मुला लगाउने विथ चेजिस कन्स्ट्यान्ट, म्यानिङ छैन, चेजिस फर्मुला लगाउने। अब Q equals to हामीले के पढेको हो, A into V पढेको हो र V भनेको के हुन्छ, C root RS। अब A हामीले फाइन्ड गर्छौँ, यहाँ रेक्ट्याङ्गुलर छ, रेक्ट्याङ्गुलर छ भने 5 इन्टु 2, A भनेको कति भयो 5 मिटर इन्टु 2 मिटर, सक्यो। त्यसरी नै P चाहिन्छ, P भनेको B plus 2y छ, सो यो भनेको 5 प्लस 2 इन्टु 2, यो भनेको पनि सक्यो, यो भनेको 10 स्क्वायर मिटर, यो भनेको चाहिँ 2 2 जा 4 प्लस 5, यो भनेको 9 मिटर, P पनि सक्यो। अब R भनेको A by P गर्ने, 10 बाई 9 गर्ने यसरी है। अब भ्याल्युहरू सबै राख्ने, Q को ठाउँमा Q को भ्याल्यु राख्ने कति 20 क्युबिक मिटर पर सेकेन्ड छ भने Q को ठाउँमा 20 राख्छौँ, A को ठाउँमा यहाँबाट 10 राख्छौँ, C को ठाउँमा यहाँबाट यो 50 राख्छौँ र R को ठाउँमा A by P बाट जति भ्याल्यु आएको हुन्छ त्यो भ्याल्यु राख्ने अनि यसलाई जस्ताको त्यस्तै छोड्ने, सल्भ गर्ने अनि यसको भ्याल्यु आउँछ। सबै कुरा यहाँ गरिदिएको छ। एरिया फ्लो 10, त्यस पछाडि भेलोसिटी। अब भेलोसिटी डाइरेक्ट यो अहिले गर्दा नि भयो, यो नगर्दा नि भयो, यो स्टेप है, यो स्टेप चाहिँ नगर्दा नि हुन्छ हामीले। त्यस पछाडि हाइड्रोलिक रेडियस छ, पेरिमिटर छ, यो सबै गर्ने। चेजिस फर्मुला डाइरेक्ट यो यति नगर्दा नि हुन्छ, यो सब यो यति नगर्दा हुन्छ, यो भेलोसिटी नगर्दा हुन्छ। सिधै Q equal to हामीले A into V गरेर A into C root RS गरेर डाइरेक्ट यो फर्मुला लगाउँदा नि भयो है, यहाँबाट पनि यसकै भ्याल्यु आउँछ। सो जसरी गर्दा नि हुन्छ, यो गर्दा नि भयो, यो गर्दा नि भयो। र यहाँ चाहिँ के गरेको छ भने पहिले V find गर्यो Q by A गरेर, त्यस पछाडि V is equal to C root RS वाला फर्मुला लगायो अनि अब के गर्यो भने यसलाई सल्भ गरिदिएको छ। ल यसलाई सल्भ गर्दा चाहिँ यसको भ्याल्यु यति आयो, S is equal to कति आएको छ भने 0.00144 भनेर आयो। अब हामीलाई मानौँ न 1 इनमा चाहिएको छ भने यसको लागि चाहिँ हामीले के गर्छौँ, 1 अनि यहाँ तल 1 डिभाइडेड बाई 0.00144 यस्तो हुन्छ। अब यसको भ्याल्यु निकाल्ने अनि यसको भ्याल्यु 694 point something something आउला। सो यसलाई चाहिँ हामीले 1 इन 694 अथवा 95 अब कति छ त्यो लेख्दा भइहाल्यो। यो भनेको 1 इनको भ्याल्यु आयो। अब त्यसरी नै अर्को क्वेसन पनि यहाँ find the bed slope of trapezoidal channel, यति डेप्थ अफ वाटर यति, स्लोप यति, when the discharge through the channel is this अनि टेक चेजिस कन्स्टेन्ट this. यो पनि सेम अघिकै जस्तै क्वेसन छ, तर यसपालि चाहिँ यो ट्रेपेजोइडल च्यानलको लागि हो। यसमा पनि एस नै फाइन्ड गर्नुपर्ने छ। सो यसमा पनि त्यस्तै एरियाको लागि यो फर्मुला छ, यसमा पनि त्यही मेथड छ, यहाँ भी को लागि भयो होइन। यो भी को यसरी गर्न मन लागेन भने त्यही अघिको जस्तै Q is equal to A into V र भी को ठाउँमा A into C अनि यो RS यसरी यो राख्दा भयो। वेटेड पेरिमिटर निकाल्ने फर्मुला पनि हामीलाई थाहा नै छ ट्रेपेजोइडलको लागि है। त्यस पछाडि हाइड्रोलिक रेडियस निकालिहाल्छौँ अनि यो फर्मुलामा पुट गरिदिने। क्यूको ठाउँमा कति राख्ने हो भने क्यूको ठाउँमा मलाई 30 क्युबिक मिटर पर सेकेन्ड दिएको छ, सो क्यूको ठाउँमा चाहिँ मैले 30 युज गर्छु। 30 is equal to A को ठाउँमा ए कति आएको छ भने 24.75, 24.75 इन्टु C को भ्याल्यु कति दिएको छ क्वेसनले, 70 दिएको छ, C को ठाउँमा 70 राख्ने। हाइड्रोलिक रेडियस कति आएको छ भने 1.83 आएको छ, 1.83 आएको छ इन्टु एस। अब यसलाई सल्भ गर्छ भने यहाँबाट एस को भ्याल्यु आउँछ र फेरि यसकै भ्याल्यु त्यही केही न केही पोइन्टमा आउला। अब त्यसलाई चाहिँ 1 इन यति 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 भनेर चेन्ज गरिदिइहाल्नु, यति आउँछ। अब यहाँ हेरौँ, यो क्वेसन चाहिँ मलाई 2082 ग्रेड इन्क्रिमेन्ट सेट बीमा सोधेको थियो। के क्वेसन छ भने a trapezoidal channel with bed width 3.5 meter, मतलब बी दिएको छ कति 3.5 मिटर भनेर। यो क्वेसन केही यस्तो छ। ल, यो क्वेसन केही यस्तो दिएको छ।
अब यो ट्रेपेजोइडल च्यानल छ हामीसँग। ट्रेपेजोइडल च्यानलमा चाहिँ बेडको विड्थ दिएको छ 3.5 मिटर, त्यस पछाडि साइड स्लोप दिएको छ 45 डिग्रीमा। साइड स्लोप 45 डिग्रीको मतलब यो जुन एङ्गल दिएको छ नि, यो एङ्गल 45 डिग्री दिएको छ मलाई, 45 degree to the horizontal. Bed slope दिएको छ 1 in 1000 and Manning's n is equal to 0.015 दिएको छ। Calculate the depth of flow when discharge is 20 cubic meter per second. ल, अब चाहिँ यहाँबाट मलाई के के चाहियो? बेड स्लोप, साइड स्लोप दिएको छ, बेड स्लोप दिएको छ। Calculate the depth of flow. Depth of flow भन्नाले मलाई यो वाइको भ्याल्यु चाहिन्छ, यो वाइको भ्याल्यु चाहिन्छ। अब ट्रेपेजोइडल च्यानलको लागि यहाँ हेरौँ त, ट्रेपेजोइडल च्यानलको लागि के छ हामीसँग formula? A is equal to y into b plus zy भनेर दिएको छ। र यदि यो 45 डिग्री छ भने नि, 45 डिग्री छ भने जेडको भ्याल्यु 1 हुन जान्छ। यो जेडको भ्याल्यु के हुने हो? 1 हुने हो यदि 45 डिग्री दिएको छ भने। सो यहाँ चाहिँ हामीले के गर्छौँ? वाइलाई जस्ताको त्यस्तै राख्ने, बीको भ्याल्यु चाहिँ 3.5 राख्ने र यो जेडको ठाउँमा 1 अनि इन्टु why गरिदिने यसलाई। यसरी चाहिँ गरिन्छ यो। र त्यस पछाडि चाहिँ के छ भने पी भनेको पनि त्यही formula, b plus 2y root under 1 plus z square। जेडको ठाउँमा फेरि 1 राख्ने। सो कति भइदिन्छ भने बी भनेको 3.5 plus 2y, y find नै गर्नु छ, त्यही भएर हामीले वाइकै फर्ममा छोडिदिइरहेको छौँ। 2y root under 1 plus z square, z भनेको 1 छ भने 1 प्लस वानको स्क्वायर। अब 1 प्लस वानको स्क्वायर गर्छौँ भने 1 नै आउने हो। सो 1 प्लस 1 भनेको कति भइदियो? 3.5 plus 2y root 2। यही कुरा चाहिँ यहाँ छ। त्यस पछाडि हामीले R is equal to A by P गरिदिन्छौँ। ए बाई पी गर्दा चाहिँ यो ए र यो पी, यो दुइटैको रेसियो लियौँ। दुइटै अहिले वाइकै टर्ममा छ, किन वाइ मलाई थाहा छैन, त्यही फाइन्ड गर्नुपर्ने छ। र क्वेसनले हेर, क्वेसनले मलाई एन दिएको छ, यहाँ म्यानिङ्स एन दिएको छ। सो यहाँ चाहिँ अब चिज फर्मुला युज नगर्ने, यहाँ कुन फर्मुला युज गर्छौँ भने म्यानिङ्स इक्वेसन युज गर्छौँ हामीले। र म्यानिङ्स इक्वेसनमा भेलोसिटीवाला युज गर्ने कि क्युवाला युज गर्ने? क्वेसनमा हेर के दिएको छ। क्वेसनमा मलाई डिस्चार्ज दिएको छ भने मैले क्युवाला जान्छु। सो भी इक्वल्स टु के हुन्छ भने V is equal to 1 by N आरको power 2 by 3 यसको पावर 1 बाई 2 यस्तो छ। र क्यु is equal to के हुन्छ? ए इन्टु भी हुन्छ। सो हामीले यहाँ के लेख्न सक्छौँ भने 1 बाई एन इन्टु ए अनि आरको पावर 2 बाई 3 अनि यसको पावर 1 बाई 2। सो यो फर्मुला युज गर्दा चाहिँ यति यति छ, सबै भ्यालुहरू पुट गर्छौँ र यहाँ वाइ मात्रै अननोन छ। अब यसमा हेर्छौँ भने यो वाइ मात्रै अननोन छ। सो यसलाई सल्भ गर्छौँ भने why equal to कति आउँछ हाम्रो? 1.73को करिबमा आउँछ। सो यहाँबाट चाहिँ हामीले निकाल्न सकिहाल्छौँ है। ल, त्यस पछाडि चाहिँ अब मोस्ट इफिसियन्ट च्यानलवाला एउटा क्वेसन आयो हामीलाई, मोस्ट एफिसियन्ट ट्रेपेजोइडलको लागि। ल यहाँ हेर, determine the dimension of a trapezoidal most efficient channel section having side slope equal to 3h is to 4v and n is equal to 0.012. Consider bed slope 1 in 2000 which carries water at a velocity यति। यहाँ चाहिँ भेलोसिटी दिएको छ र n दिएको छ। यहाँबाट चाहिँ मैले के थाहा पाएँ भने मैले युज गर्ने फर्मुला यो हो, v is equal to 1 by n आ कति कति छ भने r को पावर 3 बाई 2 र s को पावर 1 बाई 2। यो 3 बाई 2 होइन, यो 2 बाई 3 होला, 2 बाई 3, ओके। ल, यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने, किन यहाँबाट थाहा पाएँ मैले, यहाँ n दिएको छ र यहाँ v दिएको छ। अब यसको लागि चाहिँ मलाई r चाहिन्छ, s चाहिन्छ। S त यहाँ ल ठिक छ, 1 इन 2000 दिएको छ भने s is equal to 1 by 2000 भयो। अब r निकाल्नु पर्ने, r को लागि r is equal to a by p छ। ल यहाँ त न मलाई b दिएको छ न त मलाई y दिएको छ, अब केही दिएको छैन। अब हेरिहालौँ यो कुन सेक्सन हो हाम्रो, ट्रेपेजोइडल होइन, ट्रेपेजोइडल भनेको छ र मोस्ट इफिसियन्ट भनेको छ। यसको लागि मैले एउटा कन्डिसन याद गर्न भनेको थिएँ, त्यो कुन कन्डिसन थियो भने यसको लागि चाहिँ मैले यो कन्डिसन एउटा याद राख्न भनेको थिएँ, b by 2 plus zy is equal to y into root under 1 plus z square भनेर। यो कन्डिसन याद राख्ने कसको, ट्रेपेजोइडलको लागि। ल सो ट्रेपेजोइडलको केसमा हामीले के गर्छौँ भने ट्रेपेजोइडलको केसमा यहाँ हेर, condition for most efficient trapezoidal section, for most efficient section b by 2 plus zy is equal to y into 1 plus z square भनेर यो एउटा कन्डिसन याद राख्छौँ हामीले।
अब हामीलाई सबै कुरा छ कि छैन। जेडको लागि यहाँ 3h by 4v दिएको छ। So z is equal to 3 by 4 गर्ने, यो भनेको 0.75 आउँछ। अब यहाँ मलाई बी थाहा छैन, मलाई वाइ थाहा छैन, तर मलाई यो जेड थाहा छ। सो यो इक्वेसनमा मैले के गर्छु भने बी बाई 2 प्लस यो जेडको ठाउँमा 0.75 into y is equal to y अनि root under 1 plus z square भनेको 0.75को स्क्वायर। अब यो सबै भ्याल्यु यसलाई सल्भ गर्दा चाहिँ यति आउँछ, बी इक्वल टु why आइदिन्छ। यो सबैलाई सल्भ गर्दै जाँदा बी इक्वल टु why आइदिन्छ। किन यहाँ बी पनि अननोन छ, वाइ पनि अननोन छ, सो बी र वाइकै टर्ममा आउँछ। सो बी बराबर वाइ आइदियो। सो अब जहाँ जहाँ मलाई बी चाहिन्छ त्यहाँ त्यहाँ मैले वाइ राखिदिन्छु। जस्तै एरिया ए, ए बराबर हामीले के पढेका थियौँ, y into b plus z y भनेर पढेका थियौँ। अब यहाँ के आइदियो, बी प्लस why आइदियो यो कन्डिसनबाट हेर्दा। सो यहाँ हेर, वाइको ठाउँमा वाइ छोडिदिने, बीको ठाउँमा पनि वाइ राखिदिने। अब किन बी बराबर वाइ छ, अनि प्लस जेड भनेको कति 0.75 छ र यो वाइको why. So यो भनेको अब कति भइदिन्छ, 1.75 y square भइदिन्छ। ए बराबर वाइको टर्ममा आयो। त्यसरी नै पी निकाल्ने, पी भनेको पनि b plus 2 y into root under 1 plus z square। यसमा पनि बीको ठाउँमा कति राख्ने, वाइ राखिदिने, बाँकी जेडको ठाउँमा 0.75 राख्ने, अनि यति यति आउँछ। यो सबै सल्भ गर्दा चाहिँ 3.5 वाइ आयो। अब r equal to a by p छ, ए को ठाउँमा यो भ्याल्यु, पी को ठाउँमा चाहिँ यो भ्याल्यु राख्ने, 0.5 वाइ आयो। अब जति पनि टर्म छ सबै वाइको टर्ममा छ। त्यस पछाडि चाहिँ हामीले म्यानिङ्स इक्वेसन युज गर्छौँ। यो इक्वेसन सिधै भ्याल्युहरू राख्दै जाने। भीको ठाउँमा 0.50 क्वेसन दिएको छ, 1 बाई एन, एन भनेको क्वेसनले दिएको छ, आरको पावर 2 बाई 3, are भनेको 0.5 वाइ आएको छ यहाँ, सो 0.5को पावर 2 बाई 3। त्यसरी नै एस, एस भनेको 0.0005 आएको छ, त्यसको पावर 1 बाई 2। सल्भ गर्यो भने यहाँबाट वाइको भ्याल्यु आयो। त्यसो भए बटम विड्थ यहाँ हेर, यो फ्लो डेप्थ कति आयो, 0.278 मिटर आयो र बटम विड्थको लागि चाहिँ बी इक्वल टु why थियो होइन, सो बीको भ्याल्यु पनि कति आयो, 0.278 मिटर आयो। सो यति काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ यो मोस्ट इफिसियन्ट च्यानलको लागि। अब त्यसरी नै यो सायद हाम्रो लास्ट क्वेसन हो आजको। सो एउटा क्वेसन चाहिँ यो के दिएको छ भने an earthen channel with a base width 3 meter and side slope 1 h is to 2 v carries water with a depth of 1.5 meter. The bed slope is 1 in 575. Calculate the velocity of flow, discharge through the channel अनि average shear stress at the channel boundary. अब यहाँ न त मलाई सी दिएको छ न त मलाई एन दिएको छ, केही दिएको छैन, तर एउटा कुरा के भनिदिएको छ भने अर्देन च्यानल छ। अब अर्देन च्यानल छ भने हामीले एन को भ्याल्यु कति युज गर्छौँ, 0.022 भनेर युज गर्छौँ है। एन को भ्याल्यु कति युज गर्छौँ हामीले, 0.022 भनेर युज गर्छौँ। यदि क्वेसनले दिएको छैन भने चाहिँ यो स्ट्यान्डर्ड भ्याल्यु हामीले युज गर्ने हो। र अब फर्मुलाहरू सबै त्यस्तै गर्ने। यसमा यहाँ हेर, बेस विड्थ बी भनेको मलाई 3 मिटर दिएको छ, साइड स्लोप यति दिएको छ भने यहाँबाट जेडको भ्याल्यु आउँछ 1 बाई 2 गरेर कति 0.5 आयो। त्यस पछाडि डेप्थ why दिएको छ, वाइ दिएको छ 1.5 मिटर। अब सबै कुरा छँदैछ, सिधै फाइन्ड गर्ने हो नि त। अब bed slope S is equal to 1 by 575 दिएको छ, यसको पनि केही भ्याल्यु आउला, यति आएको छ। ल अब सिधै एरिया फाइन्ड गरिहाल्ने ट्रेपेजोइडलको लागि y into b plus z y गरेर एरिया यति आयो। त्यस पछाडि वेटेड पेरिमिटर फाइन्ड गर्ने, P is equal to b plus 2 y into root under 1 plus z square गर्दा 6.354 मिटर आयो। त्यस पछाडि hydraulic radius R is equal to A by P यति आयो। अब त्यस पछाडि के के फाइन्ड गर्न भनेको छ, भेलोसिटी अफ फ्लो र डिस्चार्ज। भेलोसिटीको लागि मेनिङ्स फर्मुला थाहा छ हामीलाई, V is equal to 1 by N into आरको power 2 by 3 into एसको power 1 by 2। भ्याल्युहरू put गर, भीको भ्याल्यु यति आउँछ 1.75 meter per second. त्यसरी नै डिस्चार्ज, डिस्चार्ज भनेको Q into A, sorry Q into A भन्छु, Q is equal to A into V है, यो भयो डिस्चार्ज। अब भी हामीले यहाँ फाइन्ड गऱ्यौँ, ए हामीले यहाँ माथि फाइन्ड गरेका थियौँ, ए भनेको यो एरिया हामीले यहाँ फाइन्ड गरेका थियौँ र भी भनेको हामीले यहाँ फाइन्ड गरेका छौँ यो। अब यो दुइटैलाई मल्टिप्लाई गरिदियो भने डिस्चार्ज क्यू आउँछ, ए इन्टु भी गर्दा यति आयो। त्यस पछाडि एभरेज सियर स्ट्रेस पनि भनेको छ, एउटा एक्स्ट्रा कुरा यहाँ थपिदिएको छ। So average shear stress tau equal to gamma into R into S हुन्छ होइन, यो एभरेज सियर स्ट्रेस। अब यो गामा भनेको रो इन्टु जी हुने भयो, रो भनेको 1000 हुन्छ भने जी भनेको 9.81 हुन्छ वाटरको लागि 1000 र यो जी भनेको त 9.81 छँदैछ। सो यो भनेको 9810 हुने भयो, 9810 न्युटन पर क्युबिक मिटर। अब यही भ्याल्यु यहाँ छ 9810, आरको भ्याल्यु 0.885 र एसको भ्यालु चाहिँ 0.00174 गऱ्यो भने टाउ भनेको यति आयो, shear stress 15.1 newton per square meter। ल, यति नुमेरिकल चाहिँ हामीले प्र्याक्टिस गरिहाल्यौँ भने यो सब्जेक्टको नुमेरिकल सकिन्छ। यो सब्जेक्ट भन्छु, यो युनिटको नुमेरिकल चाहिँ सकिन्छ। अब यो युनिटमा नुमेरिकल सोध्ने भनेको यही भित्रबाट आउने हो। अब यसरी नै केही केही टर्म देला, कुनै कुनै टर्म नदेला। अब त्यो फर्मुलालाई कतिसम्म हामीले खेलाउन सक्छौँ, त्यसमा डिपेन्ड गर्छ। र भोलि पनि हामीले यही च्याप्टरको केही केही अझै पढ्न बाँकी छ, त्यो कुराहरू पढ्छौँ। र भोलिको क्लासमा चाहिँ हामीले पढ्ने भनेको मेनली के के छ भने एउटा यो स्पेसिफिक एनर्जीको बारेमा पढ्नुपर्ने छ हामीले। स्पेसिफिक एनर्जी कति बेला हुन्छ, होइन, त्यसको कर्भको बारेमा हेर्नुपर्ने छ हामीले। सो यहाँ चाहिँ स्पेसिफिक एनर्जीमा हामीलाई चाहिने भनेको एउटा डेफिनेसन, अर्को इक्वेसन र अर्को डायग्राम, यो यति कुरा मात्रै चाहिन्छ हामीलाई। त्यस पछाडि एउटा त्योभन्दा अगाडि चाहिँ हामीले पढ्छौँ यो energy equation, momentum equation in open channel flow। यो दुईवटा कुरा चाहिँ हामीले मेनली अहिले पढ्न बाँकी छ। बाँकी सबै हामीले यसको हेरिसक्यौँ। सो भोलि यो कुरा पढ्छौँ। अर्को चाहिँ यो भेलोसिटी प्रोफाइल। भेलोसिटी प्रोफाइलमा धेरै कुरा हेर्दैनौँ, अलिअलि मात्रै हेर्छौँ हामीले। यो भेलोसिटी प्रोफाइल कस्तो हुन्छ भनेर, लेमिनारको लागि कस्तो हुन्छ, टर्बुलेन्टको लागि कति, यसमा चाहिँ के के छ भने भर्टिकल डिस्ट्रिब्युसन कस्तो हुन्छ, हरिजेन्टल डिस्ट्रिब्युसन कस्तो हुन्छ, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यो भेलोसिटी प्रोफाइलमा। त्यस पछाडि चेजिस र यो म्यानिङ्स हामीले हेरिसकेका छौँ। र भोलि अब एकछिन अनि त्यस पछाडि चाहिँ हाम्रो सेभेन च्याप्टर स्टार्ट हुन्छ र सेभेन च्याप्टरमा पनि हामीले 2-3 दिन लगाएर त्यो च्याप्टर सक्छौँ र त्यस पछाडि चाहिँ मेकानिक्स अफ स्ट्रक्चरको अलिअलि गर्छौँ है। ल, आज क्लासमा केही छ सोध्नुपर्ने?
छैन सर।